सो अलिकति let's zoom in नेपालको कुरा, किन नेपालको कन्टेक्समा हामी पुग्यौँ, राइट? सो नेपाल भनौँ न एउटा हिसाबले स्पेस एक्सप्लोरेसनको लागि अहिले पनि हामी आफै त इन्डिपेन्डेन्टली त गर्न सक्दैनौँ। The budget becomes a massive problem हाम्रो लागि र एन्ड जस्टिफाएबली पनि, होइन? So as Nepal as a country यसमा पार्टिसिपेट गर्ने चाहिँ कसरी त? किनभने विभ सिन लाइक सेटेलाइट्सहरू पठाएको, होइन, डिफ्रेन्ट कन्ट्रिजको टिमहरूको थ्रुबाट। विभ सिन लाइक एस्ट्रोनट्सहरू, people who are interested in space explore गरेको थ्रु अदर प्रोजेक्ट्सहरूको थ्रुबाट हामीले कोल्याब गरेर। Do you think that is त्यो अप्रोचलाई नै अझ फ्रिक्वेन्टली गऱ्यो भने या अझ मोर एउटा हिसाबले फोकस वेमा गऱ्यो भने त्यो डिरेक्सनबाट जाँदाखेरि राम्रो कि लाइक we actively participate गर्नुपर्छ? किनभने एक्टिभली पार्टिसिपेट गर्नुपर्छ भने then again बजेटदेखि लिएर एभ्रिथिङको बारेमा सोच्नुपर्छ। सो it's just एउटा होल कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ where do you think we should be heading as a country पनि?
सो यसलाई चाहिँ म दुईवटा लेयरमा एन्सर गर्छु। फर्स्ट लेयर सर्ट टर्म, अघि मैले जे जे युज केस भने, सर्ट टर्मको लागि चाहिँ इन्फ्रास्ट्रक्चरल इम्पोर्टेन्स छ, डे टु डे लाइफ र कन्ट्रीको प्रोटेक्सनलाई छ भनेपछि त्यो कन्ट्रीको प्रि एक्जिस्टिङ अब्जेक्टिभ्समै हाल्ने कुरा भयो, होइन? बजेट छुट्याउने स्पेस भने सेपरेट फिल्ड लाग्ने भयो भने चाहिँ बजेट गाह्रो हो क्या। तर हाम्रो जे अब्जेक्टिभ छ त्यसलाई नै हेल्प गर्छ भनेपछि त त्यो अब्जेक्टिभलाई नै हेल्प गर्ने पैसा स्पेन्ड गर्नु is reasonable, होइन? सो सर्ट टर्ममा चाहिँ एकदम इन्फ्रास्ट्रक्चर लेभलमा सोच्नु पऱ्यो। अनि एउटा चाहिँ हाम्रो प्रब्लम के छ भने म्यान पावर, हाम्रो ट्रेनिङ मेकानिजम हुन्छ नि, यो काम गर्न सक्ने मान्छेहरू भेरी फ्यु हुनुहुन्छ। अनि दाईहरू हुनुहुन्छ हाम्रो नेपालमा, एकदम राम्रो काम गर्दै हुनुहुन्छ, training people from like high school, university to work on projects like this, होइन? अनि क्रिटिकल मास चाहिँ पुगेको छैन टु have आफै चलाउँछु भन्ने खालको स्पेस मिसन। सो हाम्रो एकदम basic step number one is international collaboration escape गर्न नमिल्ने कुरा हो स्पेस भनेको इनहेरेन्टली, होइन? त्यसलाई युटिलाइज गरेर अझै पार्टनरसिप गरेर म्यान पावर चाहिँ क्रिटिकल पोइन्टमा पुर्याउनु पऱ्यो आफै इन्डिपेन्डेन्ट हुनको लागि, होइन? सो सर्ट टर्ममा चाहिँ त्यो देख्छु म, होइन? त्यो चाहिँ टेक्नोलोजी साइड भयो, बिजनेस साइड नै भन्दा हुन्छ, होइन? अनि अर्को चाहिँ human space flight side छ। त्यो भनेर चाहिँ एस्ट्रोनट, नेपालको एस्ट्रोनट कसरी स्पेस पुर्याउने भन्ने कुरा छ। त्यो भनेको चाहिँ एकदम ठुलो क्वेसन हो, होइन? त्यो चाहिँ यो सर्ट टर्म भन्दा पनि लङ टर्म क्वेसन हो, होइन? अनि यसको बारेमा चाहिँ म दिनरात सोध्छु, होइन? धेरै टाइम सोध्छु यसको बारेमा। अनि अहिले चाहिँ मेरो पर्सपेक्टिभ के छ भने अलिकति यसकोमा चाहिँ हिस्ट्री दिनुपर्छ ह्युमन स्पेस फ्लाइटको, होइन? इन्टरनेसनली के भयो भने ह्युमन स्पेस फ्लाइट चाहिँ युएस मिलिट्रीबाट मात्रै सुरु भयो। You had to be a test pilot अथवा एकदमै एक्सपिरियन्स्ड मान्छे इन the military. मुन जाने सबै astronauts were men in the military, होइन? अनि बिस्तारै चेन्ज हुँदै गयो। बिस्तारै चेन्ज हुँदै गएपछि मिसन स्पेसलिस्टहरू लिन थाल्नुभयो। त्यो भनेको साइन्टिस्ट एन्ड इन्जिनियर्स, भने उडाउने मान्छे एउटा, त्यहाँ गएर साइन्स गर्ने मान्छे अर्को, होइन? अनि त्यो पनि धेरै वर्षसम्म भयो। सटल मिसन्सहरू सब साइन्टिस्ट एन्ड इन्जिनियर्सहरू हुनुहुन्थ्यो, होइन? तर रिसेन्टली अघि भने नि सब अर्बिटल, त्यसले चाहिँ बिस्तारै 2020देखि चाहिँ यो ह्युमन स्पेस फ्लाइटको फिल्ड नै डेमोक्रेटाइज हुँदैछ। त्यो भनेको अरू मान्छेले पनि एक्सेस गर्न सक्ने खालको बन्दैछ, होइन? त्यो भनेको ओर्बिटल फ्लाइटै नभए पनि, इभन दो ओर्बिटल फ्लाइट दिने एउटा ठाउँ चाहिँ छ, एक्सियम स्पेस, त्यो चाहिँ देशहरूले किन्न मिल्छ क्या सिट। अनि रिसेन्टली इन्डिया, टर्की, हङ्गरी, इटलीहरूले प्राइभेट स्पेस फ्लाइटमा किनेर अनि इन्टरनेसनल स्पेस स्टेसनमा पठाउनु भएको छ एस्ट्रोनट्सहरू, होइन? सो नेपाली एस्ट्रोनट पठाउन मन छ भने चाहिँ किन्ने बाटो खुल्दैछ। पहिला चाहिँ किन्छु भन्दा पनि नमिल्ने अवस्था थियो, होइन? सो त्यसको भनेको हाम्रो डायस्पोरा युज गरेर हुन्छ कि मेबी डिफ्रेन्ट एङ्गलबाट सोचेर हुन्छ कि पाथ छ, तर सजिलो छैन, एक्सट्रिमली एक्सपेन्सिभ छ, होइन? $50 to $60 million. म क्यानाडाकै एउटा कन्फरेन्स हुँदा त्यहाँकै क्यानाडाले बेच्न आउने मान्छेसँग भेटेर सब सोधेको थिएँ क्या मैले।
$50 to $60 million per seat?
For a seat. For orbital flight. त्यो भने स्पेस जाने, 20 दिन बस्ने। अनि I met another guy क्यानाडाकै who bought that seat. He is a very rich guy क्यानाडाकै।
अनि
Are these astronauts कि regular people who are interested in space?
This person is a regular person but a very rich person. तर उसले सिट किनेपछि चाहिँ 9 महिना जति रिगरस ट्रेनिङ, जेट प्लेन सबैमा, किनकि स्पेस जान you can just go, you have to train एकदम हार्ड, होइन? अनि अर्को चाहिँ सब ओर्बिटल फ्लाइट छ। त्यो भने चाहिँ 15 टु 20 मिनट्स, होइन? अनि could be even less, 11 to 15 minutes. त्यो चाहिँ अब स्पेस भन्ने चाहिँ के भनिन्छ भने 300,000 feet भने 100 किलोमिटर्स क्रस भयो भने you're an astronaut. अनि एकदम डिबेट भएको फिल्ड हो क्या अहिले यसलाई चाहिँ।
I understand कुन बारेमा भनेको। I think blue ओरिजिनको flight क्वेसनमा आएको थियो त्यतिखेर।
केटी पेरीमा यसको आर्टिकल लेखाएको थिएँ। अनि केलाई भन्ने त एस्ट्रोनट? अनि एस्ट्रोनट भनेको someone that travels the universe, त्यस्तो एन्सियन्ट बुकहरूमा पनि छ, होइन? अनि some people consider them space tourist, होइन? अनि टर्मिनोलोजी चाहिँ अब यति चेन्ज हुँदैछ, अनि के भन्ने। तर I think Nepali मान्छेले 100 किलोमिटर क्रस गर्यो भने I would consider that ऊ स्पेस गयो अहिलेको लागि पर्सनली चाहिँ, किनकि that's also एकदम डिफिकल्ट। अनि त्यहाँभित्र पनि रिसर्च हुन्छ, होइन? Some people just buy it for the fun of it, तर धेरै मान्छे त्यहीँभित्र पनि रिसर्च गर्ने खालको हुनुहुन्छ। अनि I respect both. म टुरिस्टहरूलाई डिसरेस्पेक्ट गर्दिनँ, होइन? उहाँले पनि कमाएरै पुग्नु भएको भए जसरी पनि स्पेस पुग्न गाह्रो छ क्या, जुन बाटो पनि, होइन?
या, एन्ड एट टाइम्स त्यो पोजिटिभली पनि एक्ट गर्छ जस्तो लाग्छ भने कमन पिपललाई if properly train गरेर यताउतिबाट लग्यो या लग्न सक्यो भने, because like that puts out a different kind of message. अनि त्यसपछि and people can in a way relate to that. And of course you have to be insanely rich to be able to afford that, but at the end of the day this is not something चाहिँ आफ्नो लाइफको 20 वर्षै एज एन एस्ट्रोनट स्पेन्ड गरेको हुन जरुरी छैन। एन्ड then like हुन्छ something that's a common man with couple of a year so of ट्रेनिङमा चाहिँ गएर स्पेस देख्न पाउँछ, and the kind of message they can relate versus the kind of message an astronaut can relate can be different र कस्तो काइन्ड अफ मान्छेहरूले सुन्छ र रिलेट गर्न सक्छ, that's understandable to.
प्लेनको हिस्ट्री हेर्दा हुन्छ, जुन नयाँ टेक्नोलोजी पनि सोसाइटीमा इन्ट्रोड्युस हुँदा rich people access it first.
100%.
होइन? अनि स्लोली डेमोक्रेटाइज हुन्छ, प्राइसेस लो हुन्छ। This is an economic question क्या, this is not a एक्ज्याक्टली।
economic स्केलको कुरा।
सो प्रडक्सन स्केलै नबढिकन it's so rare. अनि नभल्टी छ एस्ट्रोनट भन्ने वर्डमा, lot of people want it, होइन? अनि धेरै मैले त्यो आर्टिकलमा चाहिँ के गरेको थिएँ भने डिफ्रेन्ट फिल्ड्सहरू, युथहरूले यस्तो मजाक उडाएको, साइन्टिस्टहरूको पर्सपेक्टिभ, सबलाई जोडेर लेखाएको थिएँ। अनि everyone has their own perspective on this अनि I respect that, तर I think have to talk to each other, किनकि सेम नै हो जाने चाहिँ। अनि I think Nepal जस्तो देशको लागि चाहिँ म एउटा चाहिँ एकदम मलाई फिल हुने डिप मेरो ओपिनियन के हो भने स्पेस नेपाल स्पेस जानु इम्पोर्टेन्ट छ। मलाई पनि जान मन छ, सकेसम्म कोही छिटो पुगोस्, म अथवा कोही हुएभर। तर स्पेस जानुभन्दा इम्पोर्टेन्ट नेपाल स्पेस कसरी जाँदैछ is more important in my opinion, किनकि एकदमै अनइक्वल फिल्ड हो क्या स्पेस भनेको। एकदम प्रिभिलेजको इनइक्वालिटी भएको, होइन? पावर गेम्सहरू धेरै भएको, एक्सट्रिमली जियो पोलिटिकल इन्फ्लुएन्स भएको। सो नेपालले चाहिँ कोही देशले फ्री सिट दिँदैछ, अनि उसले लियो, मौका लियो, अनि कोही पुग्यो भने त्यो मान्छेको पर्सनल लाइफको लागि that's a great achievement, होइन? तर मलाई चाहिँ के इम्पोर्टेन्ट लाग्छ भने हिस्ट्रीमा लेखिने कुरा हुन्छ यो, होइन? सो त्यो कसरीको कथा चाहिँ मोर इम्पोर्टेन्ट हुन पुग्छ क्या, what precedents are we setting. अनि मलाई चाहिँ दिएको लिनुभन्दा पनि आफै बाटो खन्नुपर्छ जस्तो लाग्छ। It will be harder, तर त्यसरी गऱ्यौँ भने चाहिँ हाम्रो leverage in the future will go way up.
You mean to say like त्यो सिट जुन $50-60 million पर्छ, त्यो यतिकै लिनु सट्टा त्यसमा आफूले नै पे गर्ने भन्न खोजे कि स्पेस प्रोग्राम छुट्टै हुनुपर्छ भन्नु खोजेँ?
अनि मैले भन्न खोजेको चाहिँ there are some programs starting, होइन, उता पनि, म नेम गर्दिनँ। अनि उहाँहरू चाहिँ कस्तो भने सिटहरू किन्ने, अनि they want to democratize access, which is a great initiative. अनि कहिले पनि स्पेस नगएको देशहरूलाई सिट दिने, होइन? अनि कस्तो भने म चाहिँ त्यसलाई के प्यारल ड्र गर्छु भने, यो कन्ट्रोभर्सियल हुनसक्छ, But it's my opinion.
We are pretty much very controversial. Please भन्न आउँछ जे पनि।
होइन।
यहाँ नभने केही पनि कुरा छैन होला कन्ट्रोभर्सियल।
म धेरै ओपिनियन राख्छु, तर कस्तो भने यस्तो हो क्या, यो चाहिँ म के इक्जाम्पलले बुझाउन चाहन्छु भने there are many initiatives from North America. मैले दुवै साइड अफ the world देखेँ नि त। अनि उता चाहिँ कस्तो हुन्छ भने एभ्री वान is already एउटा लेभलको privilege, being born in that geography is already एक लेभलको प्रिभिलेज। अनि उहाँहरू दुनियाँ बुझ्न खोज्नुहुन्छ, होइन? अनि समटाइम्स एउटा इक्जाम्पल दिँदा चाहिँ they come to Africa to help out the communities अनि make a toilet or like schools, अनि they take pictures with the kids there, अनि सोसियल मिडियामा राम्रो आउँछ, होइन? अनि त्यसको भन्दैमा हेल्प गर्न खोज्नुवाला भावना नै रङ त होइन नि त, होइन? तर के चाहिँ रङ छ त त्यसमा मलाई लागेको चाहिँ is that उहाँहरू हेल्प थोप्दै हुनुहुन्छ क्या। What they need to do is go there, listen to the community, listen more than they speak. अनि उहाँहरूलाई साँच्चीकै के चाहिएको छ भने पार्टनरसिप हुनु पऱ्यो नि त। इन अ सेम वे यो स्पेस फ्लाइटको कुरामा कसैले दिँदैछ भने लिनु ठिक छ, तर they can't, उनीहरूको टर्म्समा हुनु भएन क्या, नेपालको टर्म्समा हुनु भयो।
या, I understand तिमीले भन्नु खोजेको कुरा। It's more about soft power जुन चाहिँ युज गर्छ in terms of favors, this and that, and त्यो इन्टेन्ट नै नराम्रो चाहिँ होइन, तर sometimes it is reverse engineer in a way कि लाइक यहाँतिर केही चाहिएको छ, let's do something भनेर भन्दा पनि we want to do something, के गर्न सकिन्छ कहीँ त्यो पर्सपेक्टिभ एक्ट त्यही हो, तर perspective is what matter, intent is what matters, 100%. यो भन्दैमा तिम्रो फेरि क्यान्सल चाहिँ नहोस् है फेरि।
होइन, त्यो भए पनि I stand by
No, but true.
होइन, त्यो कस्तो भने अरूलाई दिएर उहाँहरूलाई बढी फाइदा हुनु भएन क्या। साँच्चीकै दिने मान्छे, helping someone else truly is extremely difficult, किनकि you have to suspend your ego. आफ्नो लागि अरूलाई हेल्प गर्नु भएन नि त। मलाई त सेल्फलेसनेस, प्योर सेल्फलेसनेस यो दुनियाँमा एकदम रेयरली एक्जिस्ट गर्छ जस्तो लाग्छ।
100%.
Most people, including me, म आफैमा चिनेको कुरा हो यो।
We all are designed to एउटा हिसाबले सिभिलाइजेसनलाई फरवर्ड लग्ने, not entirely, but then like we are responsible for ourselves, right? And that as a civilization, that's how we move forward नि।
हो, सो यो कुरामा चाहिँ अलिकति नेपालकै एक्सट्रिम लिडरसिप चाहिन्छ। त्यही भएर म आफूलाई पनि रेडी पार्दैछु, अलिकति यस्तो कन्भर्सेसन आयो भने यो पर्सपेक्टिभ दिनलाई, किनकि उता चाहिँ it's a very thin line क्या, बुझ्न गाह्रो छ यो किन म्याटर गर्छ, होइन? स्पेस जाने भएपछि जसरी पनि जाने, हु केयर्स, जसरी जाँदैछ जाने, लाइक that's fine, होइन? Maybe second, third, that's okay, तर फर्स्ट चाहिँ I think the path matters more than it happening.
It's more about the legacy तिमीले भन्न खोजेको एउटा हिसाबले पनि,